देखिन्छ झ्यालबाट।
Cheers.
कसरी खाने होला, इन्जोय गर्नु होला है त यो भ्यू हेरेर। हेरौँ ग्रिन लेक कस्तो भइरहेछ दाइ उकालो?
रमाइलो।
Yummy, yummy apple pie.
Wow, so yummy.
Local apple with cinnamon.
Oh wow, हिमाल त यहीँ यता पछाडि यस्तै ठुल्ठुला चट्टान, भ्यू चाहिँ बब्बाल छ नि फेरि, जति हेरे पनि नगाउने।
Still warm.
मनाङ प्रवेश गरिसक्यौँ। हेलो दाइ, अहिले धेरै चिसो चिसो हावा छ, चिसो चिसो पानी।
हजुर।
यो चाहिँ डेन्जर ठुलो रहेछ यार। बिहानीको time. Wow, sorry from Upper Pisang. Hello, good morning, good morning, good morning from Upper Pisang Manang. अहिले हाम्रो रुम होटलबाट देखिराख्ने मिठो बिहानीको भ्यू एकदमै बब्बाल देखिरहेको छ। हिमालमा पुरा घाम लागिसकेछ साथीहरू, माथि जुन पनि रहेको छ। पारी चाहिँ लोवर पिसाङ भइहाल्यो, यता चाहिँ Upper Pisang. So good morning from Upper Pisang Manang. सबैजनालाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हाम्रो आजको यात्रा चाहिँ अप्पर पिसाङ टु माथि मनाङ हुन्छ होला सायद। थोरै उठेर तपाईँहरूलाई भ्यू पनि देखाइसक्यो, एकदमै राम्रो खुलिरहेको छ। Let's see, सधैँ यसरी नै खुल्नेछ भन्ने आशा छ। अनि अब चाहिँ केही क्षणमा हामी फ्रेस हुन्छौँ, ब्रेकफास्ट गर्छौँ र यात्रा तयार गर्नेछौँ है त। मर्निङ दाई,
Good morning.
कस्तो भयो सुताइ?
सुताइ राम्रो भयो, निन्द्रा राम्रै लाग्यो।
राम्रो भयो। बिस्तारै रेडी हुने त।
अब रेडी हुने।
हाम्रो चाहिँ रुमबाट यस्तो दामी देखिन्छ कि साथीहरू, हिमालहरू मजाले देखिन्छ झ्यालबाट। अब चाहिँ तल जाने, चिया ब्रेकफास्टहरू खाने हो। मिठो खुलिरहेछ आज। यस्तो चिसो भएको छ कि, यस्तो चिसो है, जरै चिसो भयो। र त्यही झन् चिसो लगाइराख्ने यहाँ मास्क सास्क सब लाउनु परेछ साथीहरू। ब्याकग्राउन्ड हेर्नुहोस् है, ब्याकग्राउन्ड दिनु दामी। वाउ, चाहिँ डाइनिङ हलतिर ब्रेकफास्ट हुन्छ हाम्रो। चेयर्स दाइ,
Cheers. Have a good.
Cheers everyone. कसरी खाने होला,
एउटा हातले क्यामेरा लिनु पर्यो।
मास्क लगाएर कसरी खाने होला है। खोल्यो मास्क, तातो तातो चिया, एकदमै चिसो। ल गाइस, फाइनली हाम्रो ब्रेकफास्ट पनि आयो। टिबेटन ब्रेड, चिया, अन्डा, तरकारी।
सुरु है।
सुरु सुरु तातो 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 खाइहाल्नुपर्छ, फेरि चिसो भइहाल्छ है।
Like I do not.
Okay, yummy Joy.
Yummy.
म चाहिँ अहिले यहाँबाट देखिने मर्निङ भ्यू देखाउँदैछु तपाईँहरूलाई है। यो पुरै अल राउन्ड नै माथि दायाँ बायाँ पुरै हिमालय हिमालले ढाकिएको छ है, पुरै हिमाल हाँसिराखेको छ। इन्जोय गर्नु होला है त यो भ्यू हेरेर, अति नै अति नै बब्बाल। यस्तो मजाको मौसम भएको छ अहिले बिहानी टाइम, अति नै बब्बाल। अप्पर पिसाङ मनाङ, इन्जोय। अब चाहिँ हामी यहाँ ब्रेकफास्ट चिया स्या खाइयो, यहाँबाट चाहिँ बिस्तारै लाग्नुपर्ने हुन्छ। अझ चाहिँ हाम्रो सेकेन्ड डे चाहिँ मनाङमा हुनेछ, कहाँ कता हुन्छ अन्तिमसम्म जोडिनु होला। Let's go. ल साथीहरू, हामी चाहिँ यहाँबाट हिँडेको चाहिँ अप्पर पिसाङ। दाइले म चाहिँ यहाँबाट हिँडेको माथि मनाङ। मनाङको ट्रायल सुरु भयो होइन दाइ?
मनाङको ट्रायल सुरु भयो।
ल एक चार एक चार। ल आज चाहिँ हाम्रो मनाङको यात्रा अप्पर पिसाङबाट ठिक 9 बजिरहेको छ। Let's see कति 9 बजे हुँदै 8 बजे पनि हिँड्ने हिँडेको है, ठिकै छ।
9 बजे है।
ग्रिन लेक घ्यारू सबै देखाएको छ त्यहीँ। घ्यारू कत्रो है, एकदमै रमाइलो राम्रो भइरहेको छ आजको ट्राभल चाहिँ। जस्तो बबाल बबाल भ्यूसँग मिठो हिँड्दैछ हामी। यस्तो दामी दामी दामी, वाउ। ल पिसाङ छोडेर हामी माथि तय गर्दैछौँ हाम्रो आजको यात्रा। जति हिँड्यो त्यति रमाइलो राम्रो ठाउँ। दाइरामा चाहिँ यता ग्रिन लेकतिर हिँड्दैछौँ। Welcome to Mringyo Green Lake. ल ग्रिन लेक आइपुग्यौँ है साथीहरू। पहिला त अलि सानै छ, सुके चाहिँ अलिकति सुकिएको रहेछ, त्यो पनि एकदमै राम्रो। This is Green Lake. कति चिसो होला है आमा। ल साथीहरू, यो चाहिँ ग्रिन लेक है। ग्रिन लेक कतिजनाले छुट्याउनु भएको छ होला, यो भिडियोबाट हेर्नुहोस्। धेरै जसो माथि अप्पर पिसाङबाट माथि घ्यारू हुँदै त्यसरी जाने रहेछ, यो ठाउँलाई छोड्दो रहेछ। हामी चाहिँ दाजुभाइ यहाँ ग्रिन लेक हेर्न आएको छौँ। एकदमै सफा चिसो, छुन त सक्दैन होला हामीलाई होइन दाइ? मिठो सफा छ, सफा चाहिँ। लेको दाइ लेको ग्रिन लेक पनि हेरियो। अब चाहिँ घ्यारूतिर ग्रिन लेकको यो मृङ्गो रेस्टुरेन्टबाट नि यस्तो त्यही त नि,
तिर ताल अनि तिर हिमाल, त्यहाँबाट हेर्दाखेरि
एक साइड हिमाल एक साइड ताल, अति दामी छ है दामी। एकचोटि घुम्नै पर्ने ठाउँ, अति बबाल। यहाँ चाहिँ बिहान बिहान मर्निङको टाइममा चाहिँ त्यो धुप बाल्ने कि सबको घरमा अगानतिर यस्तो मजाको हेर्नु न, क्या मिठो स्मेल आइरहेछ कि। यहाँ यसरी यो वाला धुप बाल्ने रहेछ, पुरै वरिपरि सब बसाएर मिठो बास्ना, दामी स्मेल धुप। पुरा यो चाहिँ अर्ग्यानिक होइन, जङ्गलकै धुप हो, केमिकल रहित जङ्गलमा पाइने धुप। जताततै यसरी बाल्ने कि बिहान पख भएपछि त मग बसाउने, अति नै दामी। जान मिल्छ नि त यहाँबाट? ए ओके, दामी दामी।
दामी।
ल
यता ग्रिन लेक, उता हिमाल,
हिमाल स्वर्ग, स्वर्ग हो स्वर्ग, अति दामी। वाउ। हुँदै अनि त्यसपछि घैरू, हामी जाने चाहिँ घैरू। देउराले चाहिँ ठाउँ ठाउँमै बनाइराखेको छ साथीहरू। अनि ठुल्ठुला ढुङ्गामा चाहिँ यस्तो टिबेटियन भाषामा के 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 लेखेछ कुनै, के के चाहिँ लेखेको होला यो टिबेटियन साथीहरू हुनुहुन्छ भने कमेन्ट गर्नु होला के लेखेको। यिनीहरू चाहिँ है हेर्नु कति राम्रोसँग राखेको छ, सबमा यस्तै छ है साथीहरू। हामी चाहिँ यहाँ माथि चढ्नु पर्ने हुन्छ, माथि उकाली पर उता पछाडि चाहिँ मेन रोड होइन, मोटर बाटोको बाटोहरू हो। म डाइरेक्ट मनाङ जान नि मिल्छ, तर हामी चाहिँ ट्रेकमा हिँडेछौँ। ट्रेक गर्दै आज माथि त्यो उकालो चढ्ने, आज यो पहाड चढेर जाँदैछौँ दाइरामा। कतिजना साथीभाइहरू माथि पुगिसकेको छ। पहरानिर चाहिँ त पारी जानलाई झोलङ्गे पुल राखेको छ। यो झोलङ्गे पुल क्रस गर्नुपर्ने हुन्छ दाइरा मैले। तल चाहिँ खोला, घेरुको झोलङ्गे पुल। अब चाहिँ हाम्रो उकाली सुरु भयो, ट्रेल सुरु भयो। कस्तो भइरहेछ दाइ उकालो?
रमाइलो। अलिकति थकान बेसी, थकान भएको महसुस, तर मजा छ।
एकदम बबाल बबाल हिँड्छौँ नि हामी।
बल्ल च्यान चाहिँ हिट हुँदैछ, बल्ल उमाउ हुँदैछ
ठिक छ,
च्यान तातेपछि कुटुङ टुङ।
टुङ टुङ भाग्ने होइन दाइ?
ठिक छ, यतिको चाहिँ हुनुपर्छ है साथी। हामी चाहिँ अहिले 10 बजीको घाममा मिठो उकाली लाग्दैछ अनि घामबाट शीतल बनाउनलाई कुन टोपी लाउँदैछ दाइ दाजुभाइले?
हामीले नर्मल फिटनेसको टोपी लगाएको छौँ।
हजुर, दुईजनाले नर्मल फिटनेसको टोपी लगाएको छ है साथीहरू। यो घामलाई अझ शीतल बनाउनलाई एकदमै साथ दिइरहेको छ। Thank you Narmaya fitness, यति राम्रो क्याप बनाएकोमा धेरै धेरै धन्यवाद। अब हामी चाहिँ यही क्याप ओढ्दै उकाली लाग्नेछौँ है त। फाइनली हामी घेरू आइपुग्यौँ। अब घेरू प्रवेश गर्दैछौँ। 3670 metre. Oh, view is so beautiful. Gheru आयो त घेरू। Come on, come on. कस्तो भइरहेछ महावीर दाइ?
थकित घेरी गुगलले थकायो।
थकित? हजुर थकायो। ल ठिक छ, अब यो उकालो यो मात्रै अलि गाह्रो, अब त माथि त सजिलै छ अरे। Let's see. Welcome to Gheru. हजुर नमस्ते। चिया।
नमस्ते बहिनी।
नमस्ते नमस्ते।
Welcome.
हजुर apple pie
Apple pie, एकदम तातो छ भाइ। Yummy, yummy apple pie.
त्यसै yummy yummy. Homemade apple pie है।
Welcome. Big welcome.
Thank you दिदी।
Apple pie waiting for you.
Ooh, wow, so yummy.
Yummy, yummy apple pie. Local apple with cinnamon.
Oh, wow.
Still warm.
के छ विचार?
बस्न आउनु चिया खानु भाइ।
Right?
Yeah, tea coffee also.
Okay,
Tea coffee also. माथि छतबाट भ्यू राम्रो छ भाइ।
ल ल, तपाईँ इङ्ग्लिस दामी, अति दामी, खतरा पर्ने इङ्ग्लिस है दाइ।
No?
Yeah.
Teapot waiting for you, brother.
Yeah. Teacher, we are already here. Already have over this.
Yak cheese also,
Oh, yeah.
Cheese, yak cheese.
brother, yak cheese also.
Oh, yeah, one is yak cheese.
Oh my God.
Very yummy, yummy, brother.
How much yak cheese?
200 and 250.
Only.
One is 250, one is 200.
Nice.
Which one, brother? Just for you. Very warm. Yeah.
Right?
Yeah, very warm apple pie, everyone. Only 250.
घेरुको apple pie. Cheers.
Cheers.
Cheers. Yummy. घेरुको घर गल्लीतिर पुरा घरहरू ढुङ्गै ढुङ्गाले यसरी बनाएको। How's the taste?
Very warm apple pie, my friend.
Yummy.
Yummy.
Yep.
उहु। पर बाटो हुँदै जानुपर्छ अब हामी चाहिँ घेरू गाउँलाई छोडेर। घेरू गाउँबाट देखिने भ्यू अति नै बबाल। हिमाल त यहीँ छुँदा पुग्ला जस्तै देखिएछ, त्यतिकै नजिकै। सो ब्युटिफुल घेरू भिलेज, अति नै बबाल चाहिँ बबाल। हिमाल पानी पुरा पानीले घुमाएर मजाले बस्दै चाहिँ रहेछ। यहाँभित्र यसरी पुरा गाउँघरमा घर टपिने यसरी के पानीले चाहिँ त्यो अति नै बाबा जति खिचाउ पनि नगाउने ठाउँ। My God, कति हो कति यस्तो ठाउँहरू। यता पछाडि यस्तै ठुल्ठुला चट्टान ढुङ्गाहरू, अगाडि हिमालय हिमाल। My God, यहाँबाट चाहिँ पुरा घेरू गाउँसँगै गाउँवासीको खेतबारी साथीहरू पुरै भिरालोमा पुरा गाउँ जाउँ फापरहरू के के लाउनुहुन्छ। अहिले चाहिँ सबै टिपेर बाँझो अवस्थामा छ, हिउँ पर्ने सिजन भयो अब चाहिँ। यस्तो राम्रो देखिरहेछ। उफ, हामी त चट्टानै चट्टानै हिमालय हिमाल पार गरेर जानुपर्ने हुन्छ। वेदरले के भन्यो अरे दाइ?
यत्रो बेरसम्म कुरेको तिमीहरूले ला हेर भनेर फर्काएर देखाइदिइरहेको छ।
अँ
ल हेर छाङ्गै।
ल हेर, ए कति हो कति हो, आमामा यस्तो डेन्जर खुलेर हेर्दा हेर्दा है दाइ। आमामा अगाउने गरी हेर भने चाहिँ क्या हामीलाई चाहिँ जति हिँड्यो जति हेऱ्यो त्यत्तिकै राम्रो। My God.
Green lake.
Oh green lake अघि हामी गएको चाहिँ यहीँबाट देखेछ। यस्तो डेन्जर उकालो चढेर आउनुपर्ने साथीहरू। तल चाहिँ लोवर पिसाङ, त्यसको पारि चाहिँ अप्पर पिसाङ थियो। हामी चाहिँ तलबाट हिँडेर ग्रिन लेक हुँदै उत्तापट्टि यो ठाडो सबै चढेर आएको। अनि घेरो हुँदै अहिले यो पाखातिर हिँड्दैछौँ है साथीहरू। हामी चाहिँ एकदमै बबाल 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 बियो।
अलि भल्गर भयो कि क्या हो शब्द?
के चाहिँ हुँदैन, भल्गर भए माफी पाऊँ, केही छैन। ब्लु लेक चाहिँ नदेख्दो रहेछ क्या दाइ यहाँबाट है। वेदरले के भन्यो अरे दाइ?
यत्रो बेरसम्म कुरेको तिमीहरूले ला हेर भनेर फर्काएर देखाइदिइहाल्छ।
अँ
ल हेर छाङ्गै।
ल हेर, ए कति हो कति हो, आमामा यस्तो डेन्जर खुलेर हेर्दा हेर्दा है दाइ। आमामा अगाउने गरी हेर भने चाहिँ क्या हामीलाई चाहिँ जति हिँड्यो जति हेऱ्यो त्यत्तिकै राम्रो। My God.
Green lake.
Oh green lake अघि हामी गएको चाहिँ यहीँबाट देखेछ। यस्तो डेन्जर उकालो चढेर आउनुपर्ने साथीहरू। तल चाहिँ लोवर पिसाङ, त्यसको पारि चाहिँ अप्पर पिसाङ थियो। हामी चाहिँ तलबाट हिँडेर ग्रिन लेक हुँदै उत्तापट्टि यो ठाडो सबै चढेर आएको। अनि घेरो हुँदै अहिले यो पाखातिर हिँड्दैछौँ है साथीहरू। हामी चाहिँ एकदमै बबाल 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 बियो।
अलि भल्गर भयो कि क्या हो शब्द?
के चाहिँ हुँदैन, भल्गर भए माफी पाऊँ, केही छैन। ब्लु लेक चाहिँ नदेख्दो रहेछ क्या दाइ यहाँबाट है। ठाउँ हो त नि यार। जति हेरौँ त्यति राम्रो, जति हेरौँ जति हिँड्यो त्यति राम्रो। Oh my God, this so amazing, beautiful. कहाँ पुग्यो हामी?
एकछिन ब्रेक गरौँ ल।
ओके, नमस्ते बुवा दाईहरू।
एकछिन ब्रेक गरौँ।
वेदरले के भन्यो अरे दाइ?
यत्रो बेरसम्म कुरेको तिमीहरूले ला हेर भनेर फर्काएर देखाइदिइहाल्छ।
अँ
ल हेर छाङ्गै।
ल हेर, ए कति हो कति हो, आमामा यस्तो डेन्जर खुलेर हेर्दा हेर्दा है दाइ। आमामा अगाउने गरी हेर भने चाहिँ क्या हामीलाई चाहिँ जति हिँड्यो जति हेऱ्यो त्यत्तिकै राम्रो। My God.
Green lake.
Oh green lake अघि हामी गएको चाहिँ यहीँबाट देखेछ। यस्तो डेन्जर उकालो चढेर आउनुपर्ने साथीहरू। तल चाहिँ लोवर पिसाङ, त्यसको पारि चाहिँ अप्पर पिसाङ थियो। हामी चाहिँ तलबाट हिँडेर ग्रिन लेक हुँदै उत्तापट्टि यो ठाडो सबै चढेर आएको। अनि घेरो हुँदै अहिले यो पाखातिर हिँड्दैछौँ है साथीहरू। हामी चाहिँ एकदमै बबाल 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 बियो।
अलि भल्गर भयो कि क्या हो शब्द?
के चाहिँ हुँदैन, भल्गर भए माफी पाऊँ, केही छैन। ब्लु लेक चाहिँ नदेख्दो रहेछ क्या दाइ यहाँबाट है। एक्सप्रेसो फ्रम भियतनाम हाम्रो कविताले ल्याइदिएको, thank you so much. आज हामीले यहाँ मनाङमा आएर खाँदैछौँ है एक्सप्रेसो, भियतनामको एक्सप्रेसो। टक्क एकजना खानालाई ठिक्क हुन्छ। यहीँ क्याफेको बेकरी खाँसँग अनि 30 रुपियाँ गोटा सेउ चौरी परेछ।
हजुर। अब मनाङ कति टाइम लाग्छ भाइ?
5 घन्टा रे।
5 घन्टा, 4 घन्टा?
Cheers.
ऊ त्यो देखेको उकालो उक्लिने भाइ, ऊ त्यो उकालो।
Cheers.
ए त्यो आइसकेको जाने बाटो हो।
यो चाहिँ नावल भिलेज, अति नै राम्रो। Welcome Nawal, Nawal village. ल प्रवेश गरिसक्यौँ। दाइ अलि अगाडि छ, एकदमै राम्रो बस्ती।
वे टु मनाङ, नावल भिलेजबाट प्रवेश गर्दै एकदमै राम्रो बस्ती रहेको छ यो चाहिँ। लेनसम्म उपत्यकामा रहेको छ यो गाउँ चाहिँ, नावल चाहिँ अति नै राम्रो छ। भ्यू पनि अति नै बाबा। ओ my God, पारी भेडा बाख्रा च्याङ्राहरू पनि कति धेरै चरिरहेछ। यस्तो मजाको ठाउँ हुम्दे एयरपोर्ट है साथीहरू, हुम्दे। अनि यो एयरपोर्ट चाहिँ क्लोज छ अहिले, 15-20 इयर्स भइसक्यो क्लोज भएको रे। किन कसरी हो अब मनाङ व्यवसायीहरूले होला सायद। हामी चाहिँ त्यही भन्न चाहन्छु, यति राम्रो ठाउँ है, एयरपोर्ट भएको भए झनै राम्रो हुन्थ्यो। यस्तो हावा लाग्छ अहिले, हिँड्नै नमिल्ने गरी हेर्नु त।
हामी चाहिँ एउटा
हा
प्लेन नि उडायो के ल्यान्ड भएन अरे।
अहिलेसम्म ए एउटा प्लेन उडेको छैन रे साथीहरू, यहाँ ल्यान्ड भएको छैन रे हुम्दे एयरपोर्टमा।
यो एयरपोर्ट अझै भर्जिन छ अरे।
है किन होला है दाइ, थाहा भए कमेन्ट गर्नु होला है साथीहरू, हामीले चाहिँ थाहा छैन।
खोइ किन होला है, त्यो त राजनीति हो या के हो।
हावा सरर गाह्रो भएछ दाइ, बिस्तारै ठिकै हुन्छ। ल हामी चाहिँ तल झरेको झरेछौँ मनाङ जानलाई। बिहान माथि चढाइ चढाइ गरेको थियो, अहिले फेरि तल झर्या झरे। अहिले हामी चाहिँ यहाँ भ्राकामा आइपुग्यौँ। यहाँनिर चाहिँ फुटबल ग्राउन्ड अनि यता बास्केटबल ग्राउन्ड पनि रहेको छ। यस्तो राम्रो ठाउँहरू, होटल भन्ने अति नै दामी छ। भ्यू त भन्नै पर्दैन है, अति नै अति नै बबाल दामी। जति हिँड्यो त्यति नै राम्रो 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 ठाउँ। हामी चाहिँ मनाङ पुग्ने हो, अब केही घन्टामा चाहिँ दाइरे म चाहिँ मनाङ पुग्ने छु है त।
Raka, one of the nice place.
Brakha Manang यहाँ अति नै बबाल छ है साथीहरू। मनाङ नआउनेहरू एकचोटि चाहिँ आउनै पर्छ यो ठाउँ। हामी जसरी ट्रेक गरेर आउनुपर्छ है त।
Look at the FZ bike.
यहाँ मनाङ प्रवेश गरिसक्यौँ। हेलो दाइ, अहिले धेरै ठिक भयो है, अघि दिउँसो अलिक गाह्रो भएको थियो।
हजुर अहिले ठिक भयो। जीवन जलको इनर्जी
जीवनजीले चाहिँ खतरै एनर्जी दियो।
राम्रो इनर्जी लिँदो रहेछ।
ओके छ त, मनाङ छिर्यौँ है। मनाङ फाइनली हामी चाहिँ। चिसो चिसो हावा छ, चिसो चिसो पानी, कहिले उकाली कहिले ओह्राली। Welcome to Manang. ल है साथीहरू, यहाँ याकले हामीलाई welcome गर्न आइसकेको छ। कति धेरै याक, कति ठुल्ठुलो यार। आमामा। वासस्थान कता हौ तिमीहरूको? सब चरेर अब चाहिँ गोठतिर जान लाग्दैछ। कति धेरै आमो, त्यो कति ठुलो हो। आमामा, यो चाहिँ डेन्जर ठुलो रहेछ यार मनाङ है साथीहरू। यति राम्रो राम्रो होटलहरू पुरा दामी। अल्पाइन होम मनाङ है गाइस, एकदमै फेमस राम्रो होटल, कलरिङ कलरफुल। तर अझ चाहिँ यहाँ प्याक छ मनाङ चाहिँ, मनाङ होटलहरू धेरै जसो प्याक छ। हाम्रो चाहिँ माथि रहेको छ, माथि जाँदैछौँ। ल फाइनली घले गेस्ट हाउस हाम्रो चाहिँ यहाँ है गाइस, सबै सबै प्याक छ। अझ चाहिँ हाम्रो यहाँ हुनेछ।
हामी यता
नमस्ते, हेलो हेलो, नमस्ते।
दाइ
के हो तिम्रो नाम?
मिस।
कति राम्रो के हो? ल अहिले भेट्ने है। रातो रातो गालो कति राम्रो। तपाईँको छोरै छोरी दिदी? छोरा। लगाइसी हाम्रो होटलबाट देखिने भ्यू। फाइनली आज हामी चाहिँ यहाँ बस्नेवाला छौँ। आइ ल हाम्रो चाहिँ यहाँ मनाङमा चाहिँ डिनर सुरु भइसक्यो दाइ र मेरो। आज चाहिँ ननभेज रहेको छ है दाइ। मलाई खाएँ है। अहिले आजको हाम्रो भ्लग चाहिँ यहीँ समाप्त हुन्छ। मनाङको यात्रा नै एकदमै राम्रो थियो, राम्रो भयो। अप्पर पिसाङदेखि मनाङसम्मको दिउँसो पाखा चाहिँ दाइलाई अलिकति गाह्रो भएको थियो है दाइ। एकछिन त, अनि पछि ग्लुकोजले
के के सोच्यो सोच्यो नि यार, हिँडे अब त्यस्तो स्लो भएपछि त यार
धेरै गाह्रो भएको थियो दाइलाई बिचरा।
खुट्टा एकछिन ललालुलु ललालुलु भइदियो कि
पछि जीवन जल खाइरहेको तु सही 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 है दाइ, सबलाई छोडेर आइदिएको अनि।
त्यहाँदेखि सबले छोडेर गएको हामीलाई है, सबले छोडेर आइदिएको।
अनि सही हो। हामी रुममा सिरेक मुनि पसिसक्यौँ। यी ज्याकेट स्याकेट डाउन लगाएर, टोपी लगाएर, मोजा सोजा होइन सबै इनर लगाएर दुईवटा दुईवटा सिरेक हालेर सुतेछौँ। एकदमै चिसो छ। अनि यति नै, फेरि भोलि अर्को भ्लगमा भेटौँला। के कस्तो लाग्छ कमेन्ट प्रतिक्रिया दिनुहोला। अन्तिम समय साथ सपोर्ट दिने तपाईँ सम्पूर्णलाई thank you so much.